ल साथीहरूलाई सबैलाई नमस्ते, नमस्ते तथा सलाम है। ल साथीहरू, म आज फेरि पुनः अर्को ब्लगमा उपस्थित भइसकेको छु हजुरहरू सामु। म चाहिँ हाल रोमानिया छु। आजको दिन चाहिँ जे होस् ठिकै बित्यो। अब छुट्टी भयो के अरे, 11-12 बजीसम्म सुतियो, अलिकति आराम गरेर सुतियो। अनि त्यसपछि उठेर खाना बनाइयो, खाइयो। अनि त्यसपछि दिउँसो फेरि साथीभाइहरूसँग फ्यामिलीहरूसँग कुराकानी भयो। घुम्न कतै गइएन किनभने चिसो बढिरहेको छ अहिले, -3 भएको छ। त्यो भावनाले अब चिसो बढ्या हुनाले घुम्न कतै गइएन साथीहरू। अब आज चाहिँ म तपाईँहरूलाई खास मैले हिजो पनि अस्ति पनि भनिरहेको थिएँ, आइतबार चाहिँ एउटा विशेष के गरे ब्लग ल्याउने छु तपाईँहरूलाई, कुनै रोजगारी को जानकारी सम्बन्धी। म आज चाहिँ मैले जाने बुझेअनुसार है, म 100% सही छु भन्न पनि म सक्दैन होइन, किनभने 100% कोही पनि सही हुँदैन। मैले कलेक्ट गरेको जानकारी अनुसार मेरो साथीहरू छन् थुप्रै पोल्यान्डमा, जो चाहिँ रोमानिया मसँगै सहकर्मी सँगै सहकार्य गरेका थियौँ। उहाँ साथीहरू चाहिँ थुप्रै पोल्यान्ड गएका छन् होइन। उहाँहरूबाट मैले चाहिँ अब जानकारी कलेक्सन गरेर अनि त्यसपछि पुराना साथीहरू, त्योभन्दा पहिलेका साथीहरू पनि छन्, उहाँहरूसँग मैले जानकारी कलेक्सन गरेर चाहिँ अब पोल्यान्डमा कस्तो छ त फ्युचर, हामीले रोमानिया छोडेर पोल्यान्ड जाँदाखेरि पैसा कतिको कमाइ हुन्छ, कार्डहरू बन्ने सम्भावना कतिको हुन्छ भनेर त्यो विषयमा मैले यसो जानकारी लिएको थिएँ साथीहरूबाट। अनि त्यही जानकारी चाहिँ म जस्ताको त्यस्तै हजुरहरूसँग राख्दैछु है। जानकारीको स्रोत भनेको मेरो साथीहरू थुप्रै छन् पोल्यान्डमा, जो अहिले कोही चिकन फ्याक्ट्रीमा छन्, कोही होटल लाइनमा छन्, कोही चाहिँ प्लाइवुड फ्याक्ट्रीहरूमा छन् होइन। त्यो भावनाले उहाँहरूबाट मैले जानकारी कलेक्सन गरेर मैले तपाईँहरूलाई सम्प्रेषण गरेँ है, जस्ताको त्यस्तै। यसलाई चाहिँ अब एउटा जानकारीमूलक ब्लग भनेर बुझिदिनु होला र हेरेर सहयोग गरिदिनु होला। तपाईँलाई काम लाग्न सक्छ अथवा तपाईँलाई काम नलागे को अरू जो साथीहरू छन् रोमानियामा उहाँहरूलाई काम लाग्न सक्छ। अहिले चाहिँ हावाहुरी आँधी बेरी चाहिँ अब मान्छे पोल्यान्ड हानिरहेको छ होइन। पोल्यान्डको भविष्य के छ, पोल्यान्डको चाहिँ अब समस्याहरू के छन्, पोल्यान्डमा कमाइ कतिको छ, बसाइ कस्तो छ, त्यसको विषयमा चाहिँ म सानो जानकारी हजुरहरूलाई गराउन गइरहेको छु। सर्वप्रथम मेरो च्यानलमा जोडिनु भएको छैन भने मेरो च्यानल डिबिस ब्लग 1 सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला है। अनि मेरो भिडियोहरू के हुन्छ, के कस्तो हुन्छ त्यसको विषयमा प्रतिक्रिया दिनुहोला। तपाईँहरूको लाइक, सेयर, सब्सक्राइब र कमेन्टले मलाई ऊर्जा मिल्छ अर्को भिडियो बनाउनलाई है। ल साथीहरू, ल भिडियो सुरु गरौँ है। अब म खास मैले चाहिँ बोल्न खोजे, भन्न खोजेको कुराहरू के छ भने कतिपय साथीहरू रोमानियामा राम्रै काम हुँदाहुँदै पनि पोल्यान्ड गइरहेका छन् हावातालमा है। हावातालमा पोल्यान्ड नजानुहोस्। पोल्यान्ड जाने पनि एउटा प्रोसिजर हुन्छ। पोल्यान्डमा गए तपाईँ राम्रो प्रोसिजर फलो गरेर जानुभयो भने तपाईँहरू त्यहाँ गएर लिगल बन्ने चान्स बढी हुन्छ। त्यत्तिकै हावातालमा भागेर चाहिँ कम्पनीबाट भागेर पोल्यान्ड जानुभयो भने तपाईँ इलिगल बन्ने चान्स बढी हुन्छ है त। त्यो भावनाले युरोपमा इमिग्रेसनमा टाइट गर्ने जर्मनी, पोल्यान्ड, जर्मनी पछि पोल्यान्डै होला है त्यति टाइट, जसले चाहिँ इमिग्रेन्टहरूलाई धेरै टाइट गर्छ है। डकुमेन्ट दिन एकदम टाइट गर्छ पोल्यान्डले। पोल्यान्डको डकुमेन्टहरू पाउन त्यति सजिलो छैन होइन। पोल्यान्डको डकुमेन्ट पाउन धेरै गाह्रो छ। पैसा छ पोल्यान्डमा होइन। अब यो रोमानिया भयो, पोर्चुगल भयो, अनि यो अरूको तुलनामा पोल्यान्डमा राम्रै कमाइ छ। वर्करहरूको डिमान्ड पनि धेरै छ, जब डिमान्डहरू पोल्यान्डमा धेरै छन्। त्यो भावनाले पोल्यान्ड अहिले चाहिँ नेपालीहरूको नभई अब अरू इन्डियनहरूको पनि रोजगारीको केन्द्रबिन्दु भनेको पोल्यान्ड केन्द्रबिन्दु छ अहिले है। रोमानियाबाट, बुल्गेरियाबाट, क्रोएसियाबाट राम्रो राम्रो कम्पनीहरू कामहरू छोडेर मान्छे पोल्यान्ड हानिरहेका छन् है। अब के छ त पोल्यान्ड जाने प्रोसेस? त्यत्तिकै गए पनि हुन्छ, त्यत्तिकै जाने, पोल्यान्ड जाने, पोल्यान्ड गएर कुनै एउटा एजेन्सी फाइन्ड गर्ने, एजेन्सी फाइन्ड गरेर उसले वर्क पर्मिटको प्रोसेस गरिदिन्छ। वर्क पर्मिट एप्लाई गरिसकेपछि तपाईँ कुनै कम्पनीमा जानुहोस्, XYZ जुनै कम्पनीमा जानुहोस्, कम्पनीमा गएर पर आवर अब 21, 22, 23 चलेको छ त्यही अनुसार पर आवरको हिसाबले काम गर्नुहोस् है। त्यो एउटा अप्सन छ। अनि त्योभन्दा अर्को अप्सन एउटा तपाईँहरूलाई के छ भने परिपक्व अप्सन भन्छु है म यसलाई। तपाईँ त्यसरी जानुभयो भने तपाईँको डकुमेन्ट बन्ने चान्स लगभग लगभग कम हुन्छ। किनभने तपाईँ पहिलो सुरु यहाँबाट जानुभयो भागेर, कम्पनीले तपाईँ यहाँबाट भागेर गयो भनेर थाहा पाउने बित्तिकै तपाईँको यहाँबाट कन्ट्र्याक्ट क्यान्सल गरिदिन्छ कम्पनीले।
कन्ट्र्याक्ट क्यान्सल गरेन भने त कम्पनीले तपाईँको नाममा, तपाईँ काम नगरे पनि तपाईँको नाममा ट्याक्स तिरिराख्नुपर्ने हुन्छ, तपाईँको कन्ट्र्याक्ट क्यान्सल हुन्छ। तपाईँको कन्ट्र्याक्ट क्यान्सल हुने बित्तिकै तपाईँको टिआरसी कार्ड त्यत्तिकै पनि अब क्यान्सल जस्तै हुन्छ त्यो। किनभने कन्ट्र्याक्ट क्यान्सल गर्ने बित्तिकै तपाईँले 3 महिनाभित्र अर्को जब खोजेर कन्टिन्यू गर्न सक्नु भएन, तपाईँको टिआरसी कार्डको भ्यालु 2 वर्ष भए पनि 3 वर्ष भए पनि कुनै भ्यालु हुँदैन है रोमानिया टिआरसी। अनि त्यो भए हुनाले तपाईँ भागेर जानुभयो, पोल्यान्ड जानुभयो, साथीको लहलाइमा लाएर टु वे टिकट काट्नुभयो, होटल बुकिङ गर्नुभयो, जानुभयो, काम खोज्नुभयो, गर्नुभयो, तर तपाईँको उहाँ तपाईँको प्रोसेस गर्ने बेलासम्म त त्योभन्दा अगाडि त यहाँ तपाईँको टिआरसी कार्डहरू तपाईँको चाहिँ कन्ट्र्याक्ट यहाँ क्यान्सल भइसकेको हुन्छ। तपाईँ रोमानियामै अवैध भइहाल्नुभयो भनेपछि त पोल्यान्ड गएर वैधानिक हुने, लिगल्ली हुने त कुनै सम्भावनै भएन। त्यो एकदम नाइ भने पनि हुन्छ, जिरो भने पनि हुन्छ होइन, लिगल हुने सम्भावना एकदम जिरो। अनि तपाईँ लिगल हुन चाहनुहुन्छ पोल्यान्डमा गएर, केही अब हुन्छ नि त 50-50 अथवा 60-40 अथवा 70-30, त्यो पर्सेन्टेजमा चाहिँ अब म लिगल हुन चाहन्छु भन्नुहुन्छ भने तपाईँ त्यसरी हावातालमा पोल्यान्ड नजानुहोस्। पहिले एउटा कुनै कम्पनी फाइन्ड गर्नुहोस्, अनलाइन गर्नुहोस् अथवा कुनै साथीको माध्यमबाट गर्नुहोस्। तपाईँले आफ्नो डकुमेन्ट पठाउनुहोस्, अनि जब के छ, कहाँ छ, लोकेसन कस्तो छ, के छ, सबै कुराहरू फाइन्ड गर्नुहोस्। त्यसपछि जबको लागि तपाईँले चाहिँ वर्क पर्मिट अप्लाई गर्नुहोस्। अनि तपाईँको वर्क पर्मिट आउन 2 देखि 3 महिना लाग्छ त्यो। अनि अब त्यस्तो हुन्छ है साथीहरू, तपाईँहरू चाहिँ जाँदाखेरि के गर्नुहोस् भनेपछि पहिले एउटा राम्रो कम्पनी फाइन्ड गर्नुहोस्, जब आफू रिलेटेड। तपाईँ वेल्डर हुनुहुन्छ भने वेल्डिङ, कार्पेन्टर हुनुहुन्छ भने फर्निचर सम्बन्धी, फ्याक्ट्री वर्कर हुनुहुन्छ भने कस्तो खालको फ्याक्ट्री हो होइन, त्यो सबै कुराहरू तपाईँले सर्च गर्नुहोस्। अनि चिकन फ्याक्ट्रीमा जाने चिकन फ्याक्ट्रीमा होइन, मिट प्रोसेसिङमा जाने मिट प्रोसेसिङमा, त्यहाँ धेरै उद्योगहरू हुन्छ। अनि एग्रिकल्चरमा जाने भने एग्रिकल्चरमा तपाईँ कम्पनी फाइन्ड गर्नुहोस् है। कम्पनी फाइन्ड गरिसकेपछि कम्पनीको वर्क पर्मिट अप्लाई गर्नुहोस्। वर्क पर्मिट अप्लाई गरिसकेपछि 2 देखि 3 महिना तपाईँको वर्क पर्मिट आउन लाग्छ है त। अनि वर्क पर्मिट अप्लाई गरिसकेपछि तपाईँको वर्क पर्मिट झरिसकेपछि अनि एजेन्सीलाई भन्नुहोस् कहिले आउँ म भन्नुहोस् है, वर्क पर्मिट त आइसक्यो, म कहिले आउँ त काममा भन्नुहोस्। अनि तपाईँलाई कहिले बोलाउँछ कम्पनीले, पोल्यान्डको कम्पनीले है त, पोल्यान्ड कम्पनीले त आइज जतिखेर पनि आउँछस् भन्यो भने तपाईँ के गर्नुहोस् भनेपछि यहाँबाट कम्पनीबाट एउटा बहाना बनाउनुहोस् भ्याकेसनको, अथवा म घुम्न जाँदैछु, अथवा 2-4 दिनको मलाई छुट्टी चाहियो होइन भनेर बहाना बनाउनुहोस्। अनि 2-4 दिनको छुट्टी लिभ लिनुहोस् यहाँबाट है, लिभ लिइसक्नुहोस्। लिभ लिएर तपाईँ के गर्नुहोस् भने सिधै पहिले नै प्लानिङ गर्नुहोस्, पहिले नै पोल्यान्डको टिकट अब टु वे टिकट काट्नुहोस्, होटल बुकिङ गर्नुहोस् होइन, केही पैसाहरू युरो बनाएर राख्नुहोस्। अनि तपाईँलाई एयरपोर्टमा चाहिँ कुनै कम्प्लिकेसन नहोस् है। त्यो बनाइसकेपछि अनि त्यहाँबाट डकुमेन्टहरू प्रोपरली के के चाहिन्छ त्यहाँ, पुलिस रिपोर्ट भयो, तपाईँको टोटल डकुमेन्टहरू सबै टोटल सपोर्टिभ डकुमेन्टहरू रेडी गर्नुहोस् है। पुलिस रिपोर्ट भयो, पासपोर्टको स्क्यान कपीहरू भयो, टिआरसीका स्क्यान कपीहरू भयो होइन, ती सबै कुराहरू तपाईँले रेडी बनाएर राख्नुहोस्। रेडी बनाएर राखेर के गरे त्यहाँ एजेन्सीलाई फोन गर्नुहोस्। एजेन्सीलाई फोन गरेर म फल्ना तारिकको आउँदैछु, म त्यहाँ झर्ने बित्तिकै मेरो तुरुन्तै कार्डको प्रोसेस गरिदेऊ भनेर भन्नुहोस्। त्यति भनिसकेपछि तपाईँको एग्रिमेन्ट त्यहाँ अरू केही गर्नु पर्दैन, एग्रिमेन्ट सिग्नेचर गर्ने। एग्रिमेन्ट सिग्नेचर गरेपछि त्यो कम्पनीले तपाईँको चाहिँ वर्क पर्मिट एग्रिमेन्ट भयो, अनि त्यसपछि तपाईँको डकुमेन्टहरू भयो, सपोर्टिभ डकुमेन्टहरू, पुलिस रिपोर्ट, टिआरसी, पासपोर्टको कपीहरू सबै डकुमेन्ट त्यहाँ इमिग्रेसन डिपार्टमेन्टमा जम्मा गर्छ र केही सडनली फिस तिर्छ। फिस तिरिसकेपछि तपाईँलाई एउटा रिसिप्ट पाउनुहुन्छ। त्यो के को रिसिप्ट पाउनुहुन्छ भने यो मान्छेको वर्क पर्मिट निक्लिसकेको छ र यसको टिआरसी कार्डको प्रोसेसमा छ यो, यसले चाहिँ अब काम गर्दाखेरि कुनै पनि समस्या पर्दैन भनेर तपाईँले चाहिँ एउटा स्लिप पाउनुहुन्छ। त्यो स्लिप देखाएर तपाईँ चाहिँ अनि त्यसपछि काम सुरु गर्न सक्नुहुन्छ। त्यो स्लिप देखाएर तपाईँको कार्ड नआउँदासम्म त्यो स्लिपले काम गर्छ है त। अनि त्यसपछि तपाईँको डेट आउँछ, डेट फिङ्गरिङको तपाईँको कार्ड हुने भयो भने फिङ्गरिङको डेट आउँछ। अनि फिङ्गरिङ गर्नुभयो, फिङ्गरिङ गरिसकेपछि तपाईँको 2 महिना 3 महिनापछि कहिले हुन्छ तपाईँको टिआरसी कार्ड तपाईँको हातमा पर्छ है। त्यो राम्रो हो। अनि तपाईँ जस्तै तपाईँले त्यहाँ अप्लाई गरिसक्नुभयो, त्यसपछि जहिले पनि कम्पनीले तपाईँको कन्ट्र्याक्ट क्यान्सल गर्यो भने त्यसको भ्यालु हुँदैन। किनभने तपाईँ यहाँ रोमानियामा लिगल हुँदा हुँदा गएर पोल्यान्डमा प्रोसेस गर्नुभयो नि त। त्यो भावनाले पोल्यान्डले चाहिँ त्यो के हुन्छ भने यो सेन्जेनको सबै सिस्टमहरू हुन्छ कि रोमानियामा कहिले इलिगल भयो, कहिले पोल्यान्ड आयो, कहिले प्रोसेस गर्यो भन्ने सबै कुराहरू हुन्छ कि। त्यो भावनाले यहाँ लुकेर केही पनि हुँदैन होइन, टोटल अनलाइन हुन्छ, सबै कुरा सिस्टममा हुन्छ, सबै थाहा हुन्छ है। अनि त्यो भएपछि तपाईँको चाहिँ डकुमेन्ट बन्ने चान्सहरू बढेर जान्छ है। बढेर जान्छ भन्नाले तपाईँको लगभग लगभग चान्स हुन्छ, म्याक्सिमम् चान्स हुन्छ तपाईँको डकुमेन्ट टिआरसी कार्ड बन्ने। बाइचान्स त्यो गरेर पनि भएन, बाइचान्स कुनै कम्प्लिकेसन भयो भने त्यसपछि तपाईँको रिफ्युजल आयो, डिसिजन आयो, डिसिजनमा नेगेटिभ आयो, नेगेटिभ आइसकेपछि फेरि तपाईँलाई एजेन्सीले एउटा वकिल समाउँछ, वकिल समाएर वकिलले तपाईँलाई केही सडनली वकिलले आफ्नो फिस लिन्छ र तपाईँले फेरि कोर्टमा अप्लाई गर्नुहुन्छ है। कोर्टमा अप्लाई गर्नुहुन्छ, कोर्टले चाहिँ तपाईँको चाहिँ अब सबै कुराहरू ठिक छ, कम्पनी एउटै कम्पनीमा काम गरिराख्नु भएको छ, ट्याक्स तपाईँको प्रोपरली आइरहेको छ, अनि तपाईँको रोमानियाको ब्याकग्राउन्ड पनि ठिकै छ भने तपाईँलाई कोर्टले ल यसलाई चाहिँ टिआरसी कार्ड दिँदाखेरि कुनै समस्या पर्दैन भन्ने भयो भने कोर्टले डिसिजन गरिदिन्छ। कोर्टले डिसिजन गर्यो भने तपाईँको चाहिँ इमिग्रेसन डिपार्टमेन्टले तपाईँलाई टिआरसी कार्ड दिन्छ है त। त्यो 1 वर्ष पनि हुनसक्छ, 2 वर्ष पनि, म्याक्सिमम् 3 वर्षको दिन्छ, त्यो जतिको पनि दिन सक्छ तपाईँलाई है। अनि त्यो भयो भने त्यसपछि तपाईँले त्यो समयसम्म त्यो टिआरसी कार्ड भइसकेपछि तपाईँ नेपाल आउन जान पाउनुभयो है। नेपाल जाने, फेरि छुट्टीमा आउने, फेरि काम गर्ने, फेरि एक्सपायर पनि फेरि बनाउने, त्यो तपाईँले चाहिँ भइहाल्यो है। तर इलिगल हुनुभयो भने तपाईँलाई चान्स के हुन्छ भने एकचोटि कोर्टमा अप्लाई गर्ने चान्स तपाईँलाई पनि हुन्छ। तपाईँको रिफ्युजल आयो, रिफ्युजल आएर एक्सेप्ट गरेन, किनभने तपाईँ त इलिगल हो नि त। रोमानियामा इलिगलै हुँदाखेरि तपाईँ उहाँ इलिगल गएर तपाईँ अप्लाई गर्नुभएको छ भने लिगल हुने चान्सै हुँदैन। त्यो भावनाले त्यो केसमा चाहिँ इमिग्रेसनले तपाईँलाई डिसिजन नो दियो, त्यसपछि तपाईँले सडनली केही फिस तिरेर 1000-1200 युरो तिरेर त्यो पनि खान्छन् दलालहरूले, त्यति खाएर वकिल लगाएर तपाईँले अप्लाई गर्नुभयो, कोर्टले पनि तपाईँलाई त्यो रिजेक्सन गरिदिन्छ। रिजेक्सन गरिसकेपछि तपाईँलाई फेरि एउटा लेटर थमाइदिन्छ, तुरुन्तै मेरो देश छोड भनेर। त्यसपछि तपाईँलाई पोल्यान्डको बोर्डर पुलिसले लगेर सिधै एयरपोर्टबाट डिपोर्ट हानिदिन्छ नेपाल। त्यसपछि तपाईँको कुनै विकल्प रहँदैन, तपाईँ नेपाल फर्किने, नेपाल फर्किएपछि आफ्नो जीविकोपार्जन गर्ने सिद्धियो है। त्यो भावनाले तपाईँहरू पोल्यान्ड जाने बेलामा एकदम होस पुऱ्याएर जानुहोस् है। सकेसम्म वर्क पर्मिट निकाल्नुहोस्, वर्क पर्मिट निकालिसकेर कन्ट्र्याक्ट क्यान्सल हुनुभन्दा अगाडि तपाईँको त्यहाँ अप्लाई भइसक्नु पऱ्यो है। कम्पनीलाई जानकारी के गराउनु भने म बिदामा जाँदैछु अथवा 2-4 दिन बिदामा कुनै बुखारेस्ट साथीलाई भेट्न यताउता भनेर लिभ लिनुहोस्, 2-4-5 दिनको लिभ लिनुहोस्, त्यसपछि जानुहोस्। ठक्कै जानुभयो भने कम्पनीले तपाईँको डकुमेन्ट रेडी गर्छ, तपाईँको डकुमेन्ट प्रोसेस गरेर फाइल गरिसकेपछि को मतलब भयो भने त्यसपछि तपाईँ कम्पनीलाई मेल लेखिदिनुहोस्, म अब आउँदैन भन्नुहोस्, तपाईँको यहाँ कम्पनीले चाहिँ तपाईँको टिआरसी क्यान्सल गरिदिन्छ। त्यो टिआरसी नि काम लाग्दैन, तर तपाईँको उहाँ लिगलको प्रोसेसमा गयो नि त, अब त्यसमा त चान्स भयो तपाईँको लिगल हुन्छु भन्ने, नत्र भने इलिगल जानुहुन्छ, हावातालमा त्यतिकै भागेर जानुहुन्छ भने पोल्यान्ड गएर तपाईँलाई कुनै फाइदा छैन। 1-1.5-2 वर्ष दुःख सुख काम गर्नुहुन्छ, त्यसपछि घर फर्किनु बाहेक केही विकल्प हुँदैन है। काम चाहिँ अब त्यहाँ त्यही हो, घन्टाको हिसाबले पे गर्छ कम्पनीले, 20देखि कसैले 18-19 पनि पे गर्छ, 20 पनि पे गर्छ। एजेन्सी पनि राम्रो एजेन्सी छानेर जानु होला, सबै एजेन्सीले डकुमेन्टको प्रोसेस छिटो फास्ट गरिदिँदैन है। घन्टा चाहिँ अलिकति बरु 2-4 जेलोटी कम दियोस्, तर डकुमेन्टको प्रोसेस राम्रो होइन, लयरको चाहिँ राम्रो लयर भएको, राम्रो इमिग्रेसनमा चाहिँ यसो चिनजान भएको त्यस्तो एजेन्सीहरू तपाईँ समाएर जानुभयो भने तपाईँहरू पक्कै पनि लिगल्ली हुनुहुन्छ पोल्यान्डमा, नत्र भने अब म्याक्सिमम् मान्छे इलिगल हुने हो। त्यो भइसकेपछि तपाईँहरूलाई समस्या हुनसक्छ है। त्यो समस्या भयो भने तपाईँ नेपाल फर्किनुपर्ने अवस्था हुनसक्छ। त्यो भावनाले पोल्यान्ड जाँदाखेरि एकदम साथीहरू विचार गरेर, सोच विचार गरेर, एकचोटि 10 चोटि सोचेर, पैसा ठुलो कुरा होइन, लिगल्ली हुने कि नहुने, भोलि गएर म इलिगल त हुँदैन, यत्रो मेहनत लगाएर म रोमानिया आएँ, यत्रो पैसा एक्सपेन्सेसहरू खर्च गरेर म रोमानिया आएँ, रोमानिया आएर पनि युरोपबाट म यसरी ब्यान्ड हुनु पऱ्यो, डिपोर्टेसन हुनु पऱ्यो भने त फाइदा छैन। त्यो भावनाले एकदम विचार गरेर जानुहोस्। पोल्यान्डको चाहिँ सम्भावना नभएको होइन, सम्भावना भएको देश हो, राम्रो पनि छ, रोजगारीको डिमान्डहरू पनि धेरै छ, नेपालीलाई मन पनि पराउँछन् उनीहरूले। त्यो भावनाले पोल्यान्डले एकदम इमिग्रेसन सिस्टम टाइट गरे हुनाले अलिकति गाह्रो छ। त्यो हुनाले एकदम विचार गरेर जानु साथीहरू। विचार गरेर जानु भने तपाईँको फ्युचर सिक्योर हुन्छ, नत्र भने तपाईँको फ्युचर ड्यामेज हुनसक्छ है, तपाईँको युरोपको बसाइ टुङ्गिन पनि सक्छ। त्यो भावनाले एकदम विचार गरेर जानुहोस्। त्यति भन्दै मैले चाहिँ आजको जानकारी तपाईँहरूलाई यहीँसम्म दिएँ होइन। यो जानकारीको विषयमा तपाईँलाई के कस्तो लाग्यो प्रतिक्रिया लेख्नुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। मेरो भिडियोले तपाईँलाई कतिको सहयोग गर्यो त्यसको विषयमा कमेन्ट लेखिदिनु होला। आगामी दिनहरूमा कस्तो भिडियोहरू चाहनुहुन्छ त्यसको विषयमा कमेन्ट लेखिदिनु होला। तपाईँको लाइक, सेयर, सब्सक्राइब र कमेन्टले मलाई ऊर्जा मिल्छ अर्को भिडियो बनाउने। जानकारी तपाईँलाई काम लाग्न सक्छ, तपाईँलाई काम नलागे सेयर गरिदिनु होला, अरू कसैलाई काम लाग्न सक्छ। यसरी सेयर गर्दै जानु भने कसै न कसैलाई त काम लाग्न सक्छ। मैले आशा लिएको छु मेरो यो भिडियोले धेरै नभए पनि केही मान्छेहरूको चाहिँ भविष्य पक्कै पनि केही सुरक्षित गर्नेछ। त्यति भन्दै म अहिले चाहिँ तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते, शुभरात्रि। नेपालमा एकदम मध्यरात छ, शुभरात्रि है। रोमानियामा पनि रात परिसकेको छ, शुभरात्रि। भोलि फेरि अर्को ब्लगमा भेट्ने बाचा गर्दै म अहिलेलाई बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।